नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आज म उहाँसँग अलि विगतभन्दा पृथक विषय अर्थात् प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई आम दर्शकले सर्वसाधारणले जसरी बुझ्दछन् त्योभन्दा पृथक विषयमा उहाँसँग मेरो संवाद हुनेछ। अर्थात् नेपाल एउटा यस्तो देश छ, हिमाल छ, पहाड छ, तराई छ। कैयौँ हिसाबले यो प्रकृतिको एउटा सुन्दर क्षेत्र, सुन्दर देश पनि भनिन्छ। तर कहिलेकाहीँ यही यस्तो क्षेत्र भएका कारण हामी ठुलो दर्दनाक समस्याबाट पनि गुज्रन्छौँ। जस्तै बाढी पहिरो आउँछ, पहाड छ बगाउँछ, तराई छ डुबान हुन्छ, छिमेकीहरूका कारण डुबान हुन्छ, कहिले आफ्नै कारणले डुबान हुन्छ। त्यसै गरी कैयौँ अरू हामी अनेकौँ हिसाबले पनि समस्याग्रस्त अवस्था हुन्छौँ। हिमाल र पहाड हुनुको अर्थ भूगर्भविदहरू भन्छन् कुनै समय भयावह भूकम्प हाम्रो क्षेत्रमा गएको थियो, त्यसले यो उबडखाबड जमिन पैदा भयो, त्यसकारण यो रिस्क अर्थात् यो हाम्रो क्षेत्र खतरनाक क्षेत्र पनि हो भनिन्छ। भलै यो स्वर्ग जस्तो यो प्रकृतिको यस्तो सुन्दर पनि भनिन्छ। त केही समय पहिले बाढी पहिरो गयो, व्यापक मात्रामा जन र धनको क्षति भयो। सरकारले पैसा पनि उठायो, अनुदान सहयोग पनि प्राप्त भयो, स्वदेशका साहु महाजनहरूले पनि पैसा दिए, विदेशी दाती निकाय र राष्ट्रहरूले पनि पैसा दिए, अनुदानको रूपमा राहत सामग्री, यी सब चिज। तर ती मानिसका बारेमा सरकार अहिले जानकार छ कि छैन, के सहयोग भयो, कुन अवस्थाबाट गुज्रेका होलान्, भविष्यमा आउन सक्ने यस्ता बाढी पहिरो यसका बारेमा के सोचिएको होला, के कारणले मानिस बारम्बार पटक पटक पीडित छन्, लोक कल्याणकारी राज्य र सरकार जसलाई भनिन्छ त्यसले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने त्यो निर्वाह गरेको छ त? हाम्रो संविधान ऐन कानुनले जे भन्छ नागरिकलाई प्रदान गरेको हक र अधिकार त्यो दिएको छ। यी लगायत यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
नमस्कार, धन्यवाद।
अब यहाँसँग म आज अलिक पृथक विषयमा कुरा गर्न चाहेँ। तपाईँ घुमिरहनुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनुसन्धानका क्रममा पनि कैयौँ सवालमा डे टु डे सर्वसाधारणसँग पनि संवाद गर्नुहुन्छ। सवाल हो बाढी पहिरो। केही समय पहिले बाढी पहिरो गयो, व्यापक मात्रामा जन र धनको क्षति भयो। त्यसका बारेमा नि तपाईँलाई के जानकारी छ? गाउँ, छर छिमेक अथवा उपत्यका बाहिर, काठमाडौँ बाहिर जाँदा आउँदा त्यहाँका नागरिकहरूसँग, सर्वसाधारणसँग, दिनदुखीहरूसँग तपाईँको संवाद, सम्पर्क, भेटघाट केही भएको छ अथवा के देखियो? त्यो बाढी पहिरो पीडितहरू जो भनिन्थ्यो उनीहरूको अवस्था बारेमा अहिले चर्चा हुन छोडेको छ। तिनीहरू कुन अवस्थाबाट गुज्रेका होलान्, बाटोघाटोको अवस्था, बाढीले पुर्याएको क्षतिको स्थिति, उनीहरूले कतिको राहत अथवा सहयोग सामग्रीहरू के पाए, सुनाउ त। तपाईँलाई केही जानकारी छ? तपाईँ जानुभयो, भेटघाट गर्नुभयो, सुनाउ त।
एकदम रोचक कुरा छ अनि मैले पनि यो विषयमा कुरा गर्न चाहेरै म यहाँ आउन चाहेको हुँ। पहिलो कुरो त त्यो जुन 48 घन्टा पानी पर्यो, त्यो पानी परे बेला यो काभ्रेको फुलबारी पहिला, अहिलेको नमोबुद्ध नगरपालिकाको दाप्चा भन्ने ठाउँ, त्यसको यतापट्टि फुलबारी भन्छ, त्यो ठाउँमै म थिएँ। 24 घन्टा निरन्तर पानी परेर 24 घन्टा पछाडि त्यो बिहान उठ्दाखेरि त सबैतिर पहिरो मात्रै थियो, मान्छेको रुवाबासी थियो, गाईबस्तुका गोठहरू पहिरोले लगेको थियो। धन्न हामी त्यहाँ चाहिँ क्लासमा थियौँ, विद्यार्थीहरू 100 जना विद्यार्थी मसँग थिए। 7 दिनदेखि क्लास भइरहेको थियो। हामी त्यो एउटा आवासीय कार्यक्रममा सधैँ जान्छौँ त्यहाँ। त्यसपछि बिहान उठेर हामी रेस्क्युमा लाग्यौँ। मैले फेसबुकमा पनि हालेँ। 3 दिन हामी त्यहाँ त्यसको त्यो समस्यामा रहँदाखेरि हाम्रा सबै लुगा पनि भिजेका थिए, चिसो लुगामै सुत्यो।
बाटाबाट पानी बगेर तलतिर झरेकाले मान्छेका घरहरू नै पहिरोले लगिरहेको थियो। गाउँमा कोदालो पनि रहेन रहेछ, गाउँमा गैँती पनि रहेन रहेछ, काट्ने चिज पनि छैन, युवा एउटा मात्रै, एउटा पनि छैन, बुढाबुढी र बच्चा बच्ची मात्रै छन्। अब 100 जना 50 जना विद्यार्थीहरू अलि अलि दरादरा नडराउने र म हामी निक्ल्यौँ बाटोमा, घोचा काटेर त्यो पानी चाहिँ कुलोबाट त्यो भित्ताको ड्रेनेजबाट बगाएर तलतिरका घरहरू जोगाउने, बाख्राका गोठहरू जोगाउने, तल पहिरोमा फँसेका भैँसीहरू माथि तानेर ल्याउने, अनेक खालका कुराहरू गऱ्यौँ। तर एउटा त्रासदीपूर्ण अवस्था, अलि पर एकजना बच्चा र एकजना बच्ची घर पुरिएर निकाल्न पर्ने भयो भनेर भन्दाखेरि हामी त्यहाँ जान पाएको भए हामी निकाल्न सक्थ्यौँ, तर त्यहाँ जान चाहिँ हामीलाई 600 मिटर पर पुग्न डेढ घन्टा लाग्यो। सबै रुखहरू बाटामा खसिया छन्, माथिबाट कति बेला पहिरो खस्ने हो थाहा छैन, त्रासदीपूर्ण स्थिति, अब कसैका घर बस्ने स्थिति छैनन्। अनि हामीले तुरुन्तै पहिला त्यो वरिपरिका 50-60 घरका मान्छेहरूलाई उद्धार गरेर त्यो हाम्रो मासतिर हामीले बस्ने बनाएको कलेजको ठुलो हलमा सामानहरू लानेदेखि लिएर गऱ्यौँ। त्यसपछि मेरो पनि माइन्ड ब्ल्याङ्क भए जस्तो भयो। 3 दिन पछाडि हामी त्यहाँबाट कतै बाटोमा तल मेन बाटोमा आउन नसकेर मकैबारीबाट भित्रभित्र छिर्दै छिर्दै 2 घन्टा लगाएर करिब करिब एक किलोमिटर बाटो तल मेन बाटोमा आउँदा मकैबारीभित्रबाट काल्ला काल्लाबाट पहिरो नलडेको ठाउँबाट आउँदै बाटामा झरेर बाटाबाट हिँडेर हामी यो काभ्रे भन्ज्याङमा आउँदा 7 घन्टामा आइपुग्यौँ। 10-10 मिटरमा माथिबाट आएको छ, पुरै जङ्गल खसेको छ, खोल्सामा सबै भल आएको छ, बाटो भरिएको छ, त्यो त्यहाँ टेक्यो माथि कम्मरसम्म हिलो आउँछ। त्यसरी हामी निकालेर त्यहाँसम्म विद्यार्थीलाई लिएर हामी आयौँ। अब भकुण्डे बेसीबाट मान्छे प्लेन चढ्न विदेश जानलाई हिँडेका मान्छे अनि उता सिन्धुलीबाट काठमाडौँ आएका सयौँ बसका मान्छेहरू भकुण्डे बेसीभन्दा उता त्यो 10 किलोमिटर पर नेपालकोट उतापट्टि त्यो भत्किएको बाटोभन्दा उतापट्टि थन्किएका तिनीहरू खोला अलि तल झरेपछि हिँडेर आएका, काँधमा बाकस छन्, 3-3वटा बस पुरिएको छ पहिरोले, लासहरू आएछ, हेलिकप्टर उडिरहेछ। तल चाहिँ एउटा दर्दनाक अवस्था के देखियो भन्दाखेरि एकजना बिरामी चाहिँ अब नबाँच्ने भनेर काठमाडौँबाट लिएर बर्दिवासतिर गएको गाडीको मान्छे चाहिँ काभ्रे भन्ज्याङतिर म पुग्दाखेरि उनी त्यो गाडीभित्रै बिते। अब त्यो गाडी चाहिँ त्यो काभ्रे भन्ज्याङबाट अगाडि गएपछि पहिरोले रोक्यो, यता पनि आउन सक्दैन उता पनि जान सक्दैन। 4 दिनसम्म त्यो मरेको लास गाडीभित्र छ, कुहिन थाल्यो। त्यहाँ आउँदा गनाइरहेको थियो हामी आउँदाखेरि गाडी कहीँ कतै केही थाहा छैन, मान्छे केही छैन।
कुहिन थाल्यो। राज्यको तर्फबाट काहीँ कतै राहत उद्धार अथवा केही छैन, सरसहयोग
अब त्यसपछि थाहा भयो हामी माथि छौँ, हाम्रोबाट 600 मिटर तलतिर त्यो बाटोमा चाहिँ उता पहिरो लडेर घाइते भएका, तर पहिरोले बाटो नछेक्दै त्यहाँसम्म आइपुगेका गाडीमा आएका मान्छेहरू चाहिँ घाइते मान्छेहरू बाटामा छन् भनेर भनेपछि हामीसँग भएको थोरै तिनो औषधि, पेनकिलरहरू इत्यादि लिएर हामी त्यो थोरै 600 मिटर तलतिर झर्ने, हामी 300 मिटरभन्दा तल जान सकेनौँ। एक दुईजना साथी त्यो खोल्साइ खोल्साइ त्यो पहिरै आएका ठाउँबाट तल पुगे, घाइतेहरू पानीमा भिजेर बाटामा छन्। अब हामी निक्लेर आयौँ, बाटोको बेहाल छ। त्यसपछि मैले यहाँ कन्ट्याक्ट गरिरहन खोजेँ, अब कोहीसँग कन्ट्याक्ट हुँदैन, टेलिफोन लाग्दैन, उठ्दैन। त्यसपछि हाम्रो पूर्व गृह सचिव हुनुहुन्थ्यो गोविन्द कुसुम, उहाँलाई कन्ट्याक्ट गरेँ। उहाँले पटक पटक विभिन्न ठाउँमा कन्ट्याक्ट गर्नुभयो। हामी उहाँ थुनिएका छौँ। अब हामीलाई त मकै थियो वरिपरि, मकै खाएर पनि हामी बाँच्थ्यौँ, आपत्ति थिएन। तर त्यो त्यहाँको जुन मानिसहरूको त्यो बेहाल देख्यो, त्यसपछि चाहिँ बडा पीडादायक अवस्था भएपछि मलाई पहिलोचोटि के महसुस भयो भने भैँचालो आएको बेला पनि म त्यही क्षेत्रमा थिएँ। म त गाउँतिरै बढी बस्छु, हिँड्छु डुल्छु। भैँचालो लड्यो, हामी ठाउँ ठाउँमा ढुङ्गाहरू लडेका थिए, मान्छेका घर लडेका थिए, तर बाटो हिँड्दै हिँड्दै हामी आयौँ, काठमाडौँसम्म आइपुग्यौँ।
यो ढङ्गको त्रासदी थिएन।
यो ढङ्गको त्रासदी थिएन, किनभने हिँड्न पाइन्थ्यो, औषधि ल्याउन पाइन्थ्यो। अलि पछि टेलिफोन खुल्यो, यहाँ यस्तो भएको छ, मान्छे टिप्न पाइन्थ्यो, कैयौँ लासहरू टिपियो त्यति बेला। तर यसमा त अब के भन्दाखेरि वडाध्यक्षलाई मैले फोन गरेँ, त्यो ठाउँको वडाध्यक्षलाई 1.5 किलोमिटर आउन 7 घन्टा लाग्यो। अब टोटल त्यहाँनिरको सबैभन्दा ठुलो पीडा के भन्दाखेरि यदि सरकारले सबै ठाउँतिर यो रेस्क्युको लागि बेसिक मिनिमम आधारभूत सुविधाहरू राखिदिएको भए त त्यहाँ 10-20वटा गैँती हुन्थे भने, त्यहाँ 10-20वटा के भन्दाखेरि साबेल हुन्थे भने, 150 मिटर ढोरी हुन्थ्यो भने, त्यो घाइतेहरू बोक्ने एउटा दुईवटा स्ट्रेचरहरू, अनि कसैको हात बाँच्यो त्यो प्लास्टिकको पट्टी लगाएर बाँध्न पाउने त्यस्तो चिज हुन्थ्यो भने, अनि पेन किलर हुन्थ्यो भने, खुवाउने पेन किलरहरू हुन्थ्यो भने, टाउको फुटेकोमा लगाउने पट्टीहरू हुन्थ्यो भने त मान्छेलाई त गर्न सकिन्थ्यो नि त। अब सबैभन्दा ठुलो पीडा
त्यहाँ स्वास्थ्य चौकीहरू आधारभूत रूपमा त्यस्ता केही
स्वास्थ्य चौकी कहीँ पनि खुल्या थिएन। त्यो एउटा त उनीहरूलाई आउनेलाई के पनि भयो भने अब आउनै सकिँदैन भन्ने पनि भयो। हामी स्वास्थ्य चौकीमा पुग्दाखेरि त्यहाँ सबै बन्द थियो, त्यहाँ कोही पनि थिएन। अब हामीसँग हाम्रै विद्यार्थीहरू, भोलिन्टियरहरू एकजना दुईजना थिए, वरिपरिका मान्छेहरूलाई चाहिँ त्यो लागेको चोटसोट हामीले यताउता हामीले हेऱ्यौँ गऱ्यौँ। अब त्यो त भनौँ न, त्यो चाहिँ बचाउनकै लागि मात्रै भन्दाखेरि अब के देखियो भन्दाखेरि यदि यो खालको त्रासदी भयो भने त रेस्क्यु गर्ने त केही रहेन रहेछ नि त।
त भइपरि कुनै त्यस्ता खालका महामारी वा यस्ता बाढीपहिरो भवितव्यहरू भयो भने त्यसलाई के गर्ने, यस्तो यस्तो गरिनुपर्छ भनेर राज्यका तर्फ अथवा सरकारका तर्फबाट कुनै भौतिक पूर्वाधार तयारीहरू केही छँदै छैन।
मैले अहिले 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 त्यहाँबाट फर्केर आइसकेपछि एक किसिमको सकको स्थिति।
यसको
हामीसँग एकजना टिचरको 9 महिनाको बच्चा पनि थियो, पढाउन गएको, 2 दिन बसेर उतै पढाउने गरी लगेको। अब राति त्यो हामीले त्यो 9 महिनाको बच्चा पनि सकुशल ल्याउनु पर्ने थियो। हामीले पटक पटक कुरा गऱ्यौँ। त्यसपछि कम्तीमा उनलाई चाहिँ एउटा सानो हेलिकप्टर मगाएर त्यहाँबाट 10 मिनटको यो बच्चाको सुरक्षाको लागि गर्ने कि भन्ने खालको कुराकानी भयो। तर त्यहाँको जुन माहौल देखेपछि उनले के भनिन् भन्दाखेरि, सर यो यस्तो चाहिँ के भन्दाखेरि हालतमा मरेका मान्छेहरू टिप्न हामीले हेलिकप्टरहरू सहयोग गर भन्नुपर्छ, हामी 5 दिन बसौँला नि, मकै खाएर पनि बसौँला, तर हेलिकप्टर प्रयोग गर्नु हुँदैन भन्ने खालको कुरो आयो। अब मलाई त्यति भए पुग्यो, उनी नडराएपछि त त्यो पुग्यो। हामीले बोकेरै त्यो बच्चीलाई त्यहाँबाट 3जना 4जनाले पालो गर्दाखेरि हामीले त्यो बच्चीलाई त्यहाँबाट लिएर आयौँ। अब इन्ट्रेस्टिङ कुरा सुनाउँ सरलाई, हामी तेस्रो दिन घाम लागेपछि हिँड्यौँ। हामी हिँड्ने बाटो कहीँ पनि थिएन, एउटा बाटो थियो, त्यो बाटोमा माथिबाट आएको हुनाले करिब 20 मिटर चाहिँ यहाँसम्म भएको होइन, हामी चाहिँ माथि फुलबारीबाट यति यति कम्मरसम्म त्यो हिलो थियो, त्यसलाई हामीले ढुङ्गा अनेक हालेर लट्ठी हालेर हामीले तर्ने बनायौँ।
भकुण्डे बेसीबाट हिँड्नुभयो
तर त्यो 100जना मान्छे एकछिन हिँड्ने बित्तिकै त्यो भइगयो। त्यहाँबाट आउँदाखेरि त्यो हामी जहाँबाट क्रस गर्न हामीले बाटो, त्यो सानो बाख्रा हिँड्ने बाटो पत्ता लगाएको थियो, त्यहाँ 300 मान्छे भेला भएका छन्। यत्र यत्र ब्याग बोकेका छन्, महिला छन्, पुरुष छन्, गाउँबाट आएका छन्। तपाईँहरू कहाँ जान लागेको? उनीहरूले हामी काभ्रे भन्ज्याङ बाटो कताबाट हामी पनि तपाईँहरूसँग जान्छौँ भनेपछि अब हाम्रो पछाडि 300 जनाको मास। उनीहरूले चाहिँ हामीलाई ठुलो त्यो के भन्दाखेरि यिनीहरूले त बाटो देखाएर छ, अब यिनीहरूको पछि हिँडेपछि हामी टिप्छौँ भन्ने।
भन्ने लाग्यो।
अब काँधमा ब्याग बोकेका छन्, नाम्लो लगाएर के अरे त्यो बाकसहरू बोकेका छ। त्यो टोटल मासलाई हामीले तल निकाल्यौँ। त्यो निकालेपछि अलि ओर आएपछि यता गोविन्द सरले के भन्नुभयो भन्दाखेरि, सर आजबाट बाटो सफा गर्न लाग्दैछ, 1-2 घन्टामा त्यो भल, 1-2 घन्टामा त त्यसले 100 मिटर मात्रै क्लिन गर्यो। त्यो हामीसम्म भएको ठाउँमा पुग्नको लागि 5 दिन कि 6 दिन लाग्यो त्यसलाई 4वटा डोजरले। तर मैले त्यहाँ के देखेँ, मेरो पीडा चाहिँ कहाँ भन्दाखेरि बाढी आउँछ ठुलो कुरो होइन, सरकार छ, बाढी आएपछि त्यो सरकारलाई के गाली गर्नु भन्ने पनि कुरा हो। तर प्रश्न के भने बाढी सिद्धिएपछि त्यसको रेस्क्युमा 4वटा डोजर, त्यो 4वटा डोजर त्यहीँको नगरपालिका ककलले भेला गरेर त्यो बाटो सफा गर्न लाग्यो। त्यहाँ 2टा पुलिस उभिएको छ, केही छैन उसँग, न त्यहाँ इन्जिनियर छ, न त्यहाँको सरकारको सिडिओ हेर्न गएको छ, न डिएसपी हेर्न गएको छ, न सडक विभागको इन्जिनियर हेर्न गएको छ। भनेपछि त्यहाँ त कोही पनि छैन, न त्यो सडक सफा गरेर ठाउँ ठाउँमा। मेरो चाहना यो सरकारलाई कति हो भने त्यत्रो विभत्स त्यो घटना घटेपछि त जब मान्छेहरू 300 400 माथि चढ्दै तल फलान्दै हिलोमा हिँडिरहेछन् नि, खानेकुरो छैन, दोकान छैन, दोकान बन्द छ। त्यो सरकारले 200 2 किलोमिटर 3 किलोमिटरमा कम्तीमा फिल्टर पानी त होइन, एउटा ट्रकको पानी लगेर पानी खाने ठाउँ बनाउन सक्थ्यो होला। अनि त्यो एकाध ठाउँमा ती चोट लागेकाहरूलाई, घाइतेहरूलाई 2टा नर्सहरू राखेर त्यहाँ एउटा टेन्ट राखेर बस्न सक्थ्यो होला, त्यो पनि छैन।
तपाईँको रगत कटकटिएर इन्फेक्सन भइसकेको मान्छे चाहिँ एउटा पट्टी छैन, त्यो हामीसँग हिँडिरहेको छ। हेर्नुहोस्,
त यहाँ तीन तहको सरकार भन्छ, स्थानीय सरकार, प्रदेश सरकार, अब सङ्घीय सरकार भन्छ, सिंहदरबारको सरकार। त त्यो सरकार त्यो के को नामको मात्रै रह्यो? त्यो जनतासँग उसको सम्पर्क, संवाद, भौतिक पूर्वाधारहरू भइपरि आउने सङ्कटहरूलाई सामना गर्नका लागि के खालको संयन्त्र, के सरकार, के खालको बनेको यो?
यो केही पनि छैन, केही पनि छैन, केही पनि छैन। अब हामी त देखिरह्यौँ पाँचखाल उपत्यकाको माथिबाट प्रत्येक 5 मिनटमा 2-3 वटा 3टा हेलिकप्टरहरू उडिरहे, तिनीहरूले मरेका जिउँदा मान्छेहरू ल्याइरहे। अलिकति पैसा तिर्न सक्नेहरू बगरबाट हेलिकप्टरमा चढेर आए, जो पैसा तिर्न नसक्ने गरिबहरू थिए त्यहाँ मैले देखेको कामदारहरू हुन्छन् नि, जस्तो मधेसबाट यतातिर आएर काम गर्ने मान्छेहरू, अनि यतातिरबाट त्यो उतातिर गएका मान्छेहरू ती त्यहाँ थुप्रिएर बसेका छन्। अस्ति म त्यहाँ के भन्दाखेरि नेपालकोट पुग्दाखेरि त्यहाँका मान्छेहरूले भने हामीले आफूले खानेकुरो नभए पनि हामीले मानिसहरूलाई जाउलोसम्म मात्र भए पनि पकाएर खुवाएर बचायौँ सर हामीले, अनि चामल घर घरबाट ल्याएर हामीले पकायो। अब छैन, स्थानीय निकायको भूमिकै छैन भनौँ भने त्यहाँका वडाध्यक्षहरूले जुन कथा भने नि, तिनीहरूले जीवन ज्यानमा राखेर त्यहाँको त्यो नेपालकोटको वडाध्यक्ष रातभरि दिनभरि त्यहीँ काम गरिरहेछ, रेड क्रसको मान्छे बिहानदेखि। तर त्यो वडाध्यक्षले भनेको पीडा सुन्नु है सर, यहाँ भोलिपल्ट खुल्यो, पैसा छ, 20,000 रुपियाँ निकालेर ती बाहिर बसेका मान्छेलाई व्यवस्थापन गरौँ भन्दाखेरि प्रोक्योरमेन्ट ऐन लाग्छ। त्यो कहिले प्रोक्योरमेन्ट, त्यो पैसा निकालेर उसले खर्च गर्न सक्दैन, त्यो पैसा खर्च निकालेर उसले तिनीहरूलाई लगायो भने ऊ जेल जान्छ। हेर्नुहोस्, प्रशासनका नाममा गरिएको व्यवस्था, कथित प्रोक्योरमेन्टका नाममा, भ्रष्टाचार रोक्ने नाममा भ्रष्टाचार यिनीहरूले गरेर त्यो भएको हो। फेरि त्यो फेरि हुन्छ पनि, त्यो पैसा चलाउन नसक्ने एउटा अवस्था हुन्छ पनि।
हुन्छ पनि, रोक्नु पनि नरोके मनपरी गरेर सिद्ध्याउँछ, तर साँच्चै समस्या आउँदा खर्च गर्न पाइँदैन।
खान गर्दा पर्दाखेरि खर्च गर्न पनि पाइँदैन।
अब यो अर्को खाले समस्या।
अब अर्को यो समस्या बडा पीडा। अनि हामी जे होस् आइपुग्यौँ। आइपुगेपछि हामीले चाहिँ कलेजमा एउटा सभा राख्यौँ। हाम्रो यो इभन 98 वर्षको कृष्णप्रसाद भण्डारी पनि जानुभयो, वरिष्ठ अधिवक्ता।
वरिष्ठ अधिवक्ता
उहाँहरू सबै भएको ठाउँमा हामीले के भन्यौँ भने अब हामी सबै नागरिकले गर्न सक्ने कुरा गरौँ भनेपछि हामीले डिक्लेयरै गऱ्यौँ, हामी त्यो क्षेत्रमा हुने गरी एउटा रेस्क्यु सेन्टर बनाउँछौँ, एउटा कम्युनिटी हाउस बनाउँछौँ। त्यो कम्युनिटी हाउसमा हामी 150 जना मान्छे राख्न, किनभने त्यहाँ हाम्रो हल नभएको त मान्छे त सबै लुगा भिजेका थिए। म 3 दिन चिसो लुगामा बसेको हुँ सर, तर त्यो के हुँदो रहेछ भने यस्तो परेपछि 3 दिन भिज्दा पनि मलाई खोकीसम्म लागेन क्या। यो हुँदो रहेछ मान्छेको शरीरमा एउटा चाहिँ भन्ने चाहिँ लाग्यो। एउटा सेन्टर बनाऊ, मान्छे राख्ने सेन्टर बनाऊ, त्यहाँ चाहिँ गैँती कोदालाहरू यो सबै चिजहरू स्ट्रेचरहरू सबै राखौँ र त्यही ठाउँमा एउटा के भने बेसिक मेडिसिनहरू पनि मान्छेलाई बचाउने राखौँ भनेपछि हामी एउटा बनाउँदैछौँ ताकि देशभरि मलाई यो देशका सरकारहरूले यस्तो गर्छन् भन्ने मलाई लागेको छैन। स्थानीय निकायका मान्छेहरूले बजेट छैन भने बजेट छ। अब यहाँनिर प्रवेश गर्दा उनीहरूको गुनासो के भन्दाखेरि सबै पहाड त खनेको छ, पहाडको माथि टाउकोमा प्लटिङ छ सर। यो कुरा
त्यो कसले गराउँछ? त्यो इन्जिनियरिङ हिसाबले अथवा इन्जिनियर अनि यो हाम्रो विभिन्न मन्त्रालय,
प्लटिङ गर्ने त इन्जिनियरिङ छ नि त माथि डाँडाको माथि। जस्तो भनौँ न, काभ्रे भन्ज्याङबाट 2 किलोमिटर पर गइसकेपछि सबैभन्दा ठुलो खोल्सामा भेल आएर त्यो अहिले करिब करिब आधा किलोमिटर जग्गा चाहिँ त्यो बाटै नभएर अहिले एउटा खोल्सी काटेर जुन गाडीहरू कटाएको छ, त्यो केले भयो भन्दाखेरि त्यो मासतिरको करिब करिब 10 रोपनीमा गरेको प्लटिङले, त्यो प्लटिङले खनेर थुपारेको माटो तलतिर झऱ्यो, माथिबाट भेल आउँदा त्यो सबै आयो, त्यसले लिएर गयो। त्यो प्लटिङ कसले गरेको छ?
एउटा प्लटिङ कसले गर्छ प्लटिङ? त्यो
यो चाहिँ भनौँ न त्यहीँका अब राजनैतिक पार्टीहरूसँग काहीँ न काहीँ सम्बद्ध भएका व्यापारीहरू, माफियाहरू, तिनै मान्छेले गर्छन्।
तिनै मानिसले,
अनि मैले त्यहीँनिर आएर त्यति बेला भने यो प्लटिङ गर्ने मान्छेलाई कारवाही हुनुपर्छ कि पर्दैन? किनभने यसले त राष्ट्रको यत्रो क्षति भयो भने त्यसलाई त क्रिमिनल ल्याबिलिटी अन्तर्गत सरकारले कारवाही गर्नु पर्यो नि त।
उसको कारणले यत्रो ड्यामेज।
मेरो माग आज यो टेलिभिजनबाट, यदि तपाईँहरू प्लटिङ क्षति भयो, क्रिमिनल ल्याबिलिटी भनौँ न, त्यो त कम्पनी होला नि त प्लटिङ गर्ने त, त्यसले त कम्पनी बनाएर गरे होला।
एउटा प्लटिङ जसका कारण क्षति भयो उसलाई त्यो लाइबिलिटी, क्रिमिनल लाइबिलिटी।
उसले सामाजिक रेस्पोन्सिबिलिटी त बोक्नुपर्ने छ, तर उसले आफ्नो व्यक्तिगत फाइदाका लागि मासतिर गरेको प्लटिङबाट तलतिर माटो झरेर देशको चाहिँ यत्रो क्षति हुने गरी बाटै लगेर
जति क्षति भयो त्यो बेहोर्न लाउनुपर्छ उसलाई क्षतिपूर्ति।
10,000 मान्छेहरूको पीडा जुन त्यो क्रिएट भएको छ त्यसबाट त्यसलाई त फौजदारी रूपमा पक्राउ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र सार्वजनिक क्रिमिनल लाइबिलिटी अन्तर्गत त्यसलाई त कारवाही गर्नु पर्यो नि त।
एउटा प्लटिङ, अर्को कुन
अब यो यस्ता प्लटिङ वारपार पर भकुन्डेदेखि ओरेसम्म माथि देखिन्छन् सर।
प्लटिङ छ?
एक दोस्रो, विकासका लागि बाटोहरू बनाउनुपर्छ, ठिक छ, तर बाटो बनाउँदाखेरि जहाँ जङ्गल हुर्किएको छ जङ्गल मासेर बाटो बनाउने कुराको सट्टा अर्को के उपाय हुन्छ त्यसलाई खोज्नुपर्ने होला। अनि दुईटा घरका लागि एउटा बाटो लाने हो कि त्यो घरलाई चाहिँ हामीले एउटा एकीकृत बसोबासतिर सार्ने हो। दुईटा घरको लागि बाटो लगेको छ, घुमाएको छ, कसरी बाटो भयो यसरी घुमाएपछि त डाँडो पुरै काटियो नि, त्यो माथिदेखि तलसम्म डाँडो खसिया छ। त्यो पनि इन्जिनियरहरूले कसरी लाँदा हुन्छ, कहाँनिर बाटो लाँदाखेरि पानीको मूल सुक्छ कि सुक्दैन भन्ने कुरा देशका विज्ञ इन्जिनियरहरूले डिजाइन गरिदिएर डोजरले खन्नुपर्ने। जम्मा त्यहाँ त के रहेछ भने इन्जिनियर पनि डोजर ड्राइभर, ओभरसियर पनि डोजर ड्राइभर, अनि ओडामा के अरे नगरपालिका र गाउँपालिकामा डोजर छन्। यहाँबाट ऊ त्यो घरमा जानेपछि डोजरले कता कता उसलाई छन् ड्राइभर इन्जिनियर, अनि त्यसले कता माटो लडाउँदाखेरि के हुन्छ पनि त्यसलाई थाहा छैन, उसलाई त त्यो गाडी हिँड्ने खन्नु छ, अनि कता पानी बग्छ पनि छैन।
ड्राइभर, डोजर ड्राइभर नै इन्जिनियर सबै चिज हुन्छ।
अब समस्या के भन्दाखेरि जस्तो यस्तो ठाडो पहाडमा खनिएको छ, यहाँबाट यस्तो आयो नि बाटो त, यो माथिबाट आएको पानी त यहाँ त खोलो भएर आयो नि त जमेर, त्यो जङ्गलै जङ्गल पहाडै पहाड त्यो पानी खेचारेर खस्ने भए पहिरो लड्ने थिएन। तर यो जुन बाटो खनियो र स्लोप बनायो, यो माथिबाट आएको पानी बाटोमा खोलो भएर आइसकेपछि त्यो जहाँ टर्निङ छ त्यो टर्निङ भएको ठाउँ भत्काएर लगेपछि त्यहाँभन्दा तलतिर सबै पहिरो लग्यो र तल ठुल्ठुला अरबौँ अरबमा बनाएका हाइवे छन्। अनि मासतिरपट्टि यस्ता बाटा खोलिएपछि त्यसले माथिबाट भगाएर लिएर आएको जुन त्यो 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 ढुङ्गा र माटोको खोल्सामा आयो, अनि त्यो खोल्सामा त्यो आएपछि त्यसले भेट्टाका रुख जति लिएर आएर तल बाटो समाप्त गर्यो। यदि तिमी माथि यस्ता खालका बाटा बनाउँछौ भने त्यसलाई किन हाइवे बनाउँछ, छोडिदिए नजरमा
त विकासका नाममा निर्माण भएका अन्धाधुन्धा निर्माण गरिएका बाटो वा सडकहरू यसका कारण पनि ठुलो प्रकृतिमाथि प्रकृति दोहन बर्बाद भएको छ।
ठुलो कारण। किनभने जति पनि बिपी हाइवेमा भएको क्षति छ 60% भन्दा बढी माथि खनिएको बाटोमा बगेर आएको भलले टर्निङ लडाएर पहिरो लडाएर खोल्सोमा प्रवेश गर्दा खोल्सोमा बाढी खोलो जस्तो भएर आएर रुख बगाएर लिएर आएर तल बाटोमा आयो, कतिपय ठाउँमा त्यहाँ थुपार्यो, कतिपय ठाउँमा त्यो बाटैतिर तल लिएर गयो। भनेपछि तपाईँहरू यदि विकास र प्रशासनको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई मासतिरका त्यस्तै बाटा चाहिने हुन् भने हाइवे बनाएर जनताको पैसा समाप्त नगर्नुहोस् न। यदि हाइवे हो भने मासतिरको बाटो पहरोलाई छेक्नुहोस्। अब एकजना मान्छेका लागि घरै जानुपर्छ भन्दा तल हाइवे बनाएर माथि खन्न त पाइएन नि त। सेटलमेन्टको कुरा गर्नुहोस् न। यो कुरो यो सरकारको नालायकी
त यिनका कारणले भएको क्षतिको चाहिँ के त यिनलाई
हो त। अब यो त सरकारी जुन क्षति भयो, सरकारले त्यो जङ्गल चाहिँ जोगाउने कुरा सरकारले के अरे सरकार त्यसमा पराजित भयो, असफल भयो। तर यिनले स्वीकृति दिएर जुन प्लटिङ गरियो त्यो प्लटिङबाट पहिरो लडेर आएर तल बाटो भड्काएर मान्छेका घरहरू र जमिन लगेको कुरामा त्यो क्रिमिनल ल्याबिलिटी हो। यो कुरा यो चाहिँ फौजदारी उसमा जानुपर्छ भन्ने कुरा म अध्ययन गरिरहेको छु।
क्रिमिनल लाइबिलिटी। दुई विषय यहाँले भन्यो, एउटा प्लटिङ, दोस्रो यो अन्धाधुन्दा बनाइएका बाटो।
यहाँ अब दोष यो बाटो अब मलाई पनि थाहा थिएन सर। अब म चाहिँ मेरो दिमागमा एक किसिमले यो त्यति बेलाको पीडा गाडिएको हुनाले म 15 दिन 16 दिन अगाडि फेरि त्यो माथिल्लो एरियामा त्यहाँ गएँ। त्यो पहिरो लडेको 15 दिन भएको छैन, अहिले फेरि सबै फेरि बाटो खोतलिरहेछ। त्यो खोतलेको बाटो हामी 6-7 जना हिँड्दै गयौँ, यो त बजार पनि जाने होइन, खोलो पनि जाने होइन, घरमा पनि पुग्ने होइन, यो बाटो किन खनेको? मासतिर 300 मिटर मासतिर नगरपालिकाले बनाएर ग्राभेल गरेको बाटो छ, त्यहाँ पनि पहिरो लड्यो, त्यसको 300 मिटर तलतिर फेरि बाटो खन्यो। अनि यो चाहिँ के भन्दाखेरि गाउँभरिका मान्छे र यहाँ जग्गाका व्यापारी गर्नेहरूले त्यो परको जग्गाको भाउ बढाएर प्लटिङ गर्नको लागि यो बाटो खन्यो। अनि मैले सोधेँ, यो बाटो नगरपालिकाको गाउँपालिकाको यो बाटो खन्न स्वीकृति गर्नु पर्दैन? पर्दैन, किनभने आफ्नो पनि जग्गाको भाउ बढ्छ भनेर त्यो खन्ने मान्छेले पनि खन्न दिने, अनि ऊ परको जग्गामा चाहिँ त्यहाँ 50-60 रोपनी जग्गालाई प्लटिङ गर्नको लागि बाटो खन्ने। अहिले बाटो खने फेरि धम्मा धम डोजरले खनिरहेछ। त्यो देखेँ मैले, फेसबुकमा पनि हालेँ, मैले त्यो फेसबुकमा यो बारेमा पटक पटक हालिरहेको छु। त्यसपछि अस्ति करिब 2 हप्ता 10 दिन अगाडि मात्रै फेरि हामी निकै एउटा ठुलो जमात विद्यार्थीहरू हामी यो हेरौँ, यसको बारेमा अध्ययन गरौँ र हाम्रो मुख्य उद्देश्य चाहिँ के भने यो क्लाइमेटको जुन परिवर्तन छ त्यो कस्तो हो भन्ने कुरामा पनि अध्ययन गर्ने। हामीसँग अरू विदेशी विद्यार्थीहरू पनि थिए, हामी त्यहाँ गयौँ। मलाई त्यहाँसम्म होला भन्ने लागेको थिएन। जब रोसी खोलो नागियो, रोसी खोलो नागेपछि म पटक पटक त्यहाँ भन्थेँ यो जङ्गल तलतिर यत्रो डाँडो माइनिङ भनेर पड्काएर ढुङ्गा निकाल्न सरकार किन दिइरहेछ? माथिबाट ढुङ्गा निकालेर आएको धुलो र त्यो जुन ढुङ्गाका टुक्रा हुन् तल खोलोमा चाहिँ त्यो जमिरहेछ, खोलो त माथि माथि आइरहेछ। गर्दा गर्दै जुन बिपी हाइवे त्यसको त त्यो पर्खालमा आइपुगेको छ। यो बाटाको यस्तो बाटाको छेउमा ब्लास्टिङ गर्दा कुनै गाडीमा यो पर्न पनि सक्छ, सरकारले किन यो गर्छ? मेरा मनमा क्वेसन उठिरहन्थ्यो। अब त्यहाँबाट तलतिर आइयो, त्यहाँबाट बाटो भत्किएको देख्न पाइयो। बापरे, त्यो चाहिँ मतलब भनौँ न यस्तो विनाश। रोसी खोलाबाट तलतिर त्यो सुनकोसीतिर लागेपछि नेपालकोटसम्म पुग्दाखेरि म त्यो बाटो खास गरी धेरैचोटि झापातिर जाँदा, उता पूर्व जाँदा म त्यो बाटो हिँड्ने कारणै के थियो भने त्यो खोलाको दुईतिरको हरियाली क्या, त्यहाँ चाहिँ जहिले जाँदा पनि मकैका घोगा फलिराखेका हुने, मतलब जति जहिले पनि गहुँ तरकारी, त्यहाँ चाहिँ मान्छेले माछा पालेको, त्यसपछि त्यो मलिलो माटो हरेक वर्ष अलिअलि अलिअलि बाढी आउने, बाढी आएपछि त्यो बाढीको कुलो त्यहाँ लगाइदिएपछि त्यसले त्यो हिलो हालेर फल्ने, मल हाल्नु नपर्ने, कम्प्लिटली अर्ग्यानिक। अनि गाईबस्तु पालेको त्यो मकैहरूको चाहिँ त्यो माछ बनाउँछ नि उसमा, त्यो एक खालको विचित्र, मलाई यो ठाउँमा चाहिँ सिनेमा बनाएर हिरो भएर सिनेमा खेल्न पाए हुन्थ्यो भन्ने जस्तो म त्यहाँ थिएँ। अब यसपालि एक आँठो जग्गा बाँकी छैन, केही नै छैन, सबै रुखका ठुटाहरू बगरमा छन्।
सब बाढी पहिरोले सब पहिरो बगायो,
मलाई लाग्छ हजारौँ लाखौँ क्युबिक फिटका रुखहरू त्यहाँ माथि छन्, विशाल ढुङ्गाहरू त्यहाँ छन्, कुनै जमिन छैन, अलि परतिर भएका घरहरू कुनै छैनन्, एउटा दुईवटा घर बाँकी छन्। त्यो त्यहाँबाट आएर भित्तामा जुन बनाएको बाटो हो त्यो गर्ल्याम गुर्लुम खोलामा हालेर लगिसकेको छ। तल अहिले गाडीहरू त तल बगरबाट कुदिराखेका हो, जेठ पछाडि यो बाटो बनेन भने बिपी हाइवे बन्द हुन्छ, त्यसपछि चल्दैन। त्यसपछि त्यो बाटै गर्ल्याम गर्ल्याम चल्दैन, गर्ल्याम गर्ल्याम लडेछ, जति उता गयो उस्तै।
बर्सातमा चल्दैन, बर्सात जेठपछि।
अब जम्मा के देखिन्छ सर भन्दाखेरि मलाई याद आयो 2016मा म टिबेट जाँदाखेरि के अरे केरुङबाट गाडी चढेर म लासा जाँदाखेरि त्यो टिबेटको पठारमा देखिएको त्यो ढुङ्गा र माटोको बगर हुन्छ नि, अहिले त्यो त्यस्तो छ। अब तेलकोट पुग्यो, तेलकोट पुगेर हामी त्यहाँ एउटा पहिलेदेखि चिनिराखेको मनोज भाइ भन्ने छ, उसले बनाएको रेसोर्ट, उसको रेसोर्टको एक तला हिलोले पुर्याएर छ, त्यहाँ लगेर उसले 22-25 करोड लगानी गरेको छ।
त्यो सुनकोसीको किनारको होइन
सुनकोसीको किनारमा माथि बाटामा आइपुगेको छ। त्यो यता हल्ला चलाइदिएर के भन्यो भने त्यो सरकारी जग्गा लुट्या थियो, त्यो ठिकै हो, होइन त्यो त बाटोको बराबर छ त, अनि बाटोमा त त्यो त मान्छेको जमिन छ नि त। उसले लगेर 23-24 करोड रुपियाँ लगानी गरेर त्यो मनोजले त्यो बनाएको छ। म अघिल्लोचोटि जाँदा पनि त्यहाँ बसेँ। त्यो माथि भित्तामा सिसा ठोक्ने एउटा प्रचलन आएको छ नि त्यहाँ, त्यो सिसा ठोक्न जानेको ताँती लाग्यो हुनाले हाम्रो त त्यो सिसा ठोक्नेले टुरिज्म क्षेत्र पो बन्दैछ।
छ
मान्छेहरू आवत जावत गर्ने, शनिबार मान्छेहरू त्यहाँ जाने खाने आउने गर्दा त्यहाँ एउटा बिजनेस डेभलप भएको थियो। त्यहाँभन्दा परको अर्को त अहिले पनि बनाउन सकेको छैन, स्विमिङ पुल सबै त्यो हिलोले पुरेको चकित स्थिति। अनि त्यहाँ गएर छलफल गरिसकेपछि उहाँहरूले चाहिँ हामीले 6-7 जना यो कस्तो असर पर्यो क्लाइमेट चेन्ज र यो बाढीको यहाँ भन्न हामीले 6-7 जना साथी बोलाइदिउँ है भनेर भनेको थियो। तर त्यो रेड क्रसको त्यहाँको प्रतिनिधि साथी एकजना बडा समाजसेवी छन् उहाँ, उनले चाहिँ त्यो भए जति सबैलाई गरेपछि त्यो भए जति बगाएका मान्छे सबै आए, जुलुस पो त्यहाँ त। अनि हामीले कार्यक्रमै राखेर उहाँहरूसँग कुरा गऱ्यौँ। उहाँहरू गुनासो, उहाँहरूले त्यो कथा सुनाएको भए
गुनासो उनीहरूका सुना, त्यो जनप्रतिनिधिहरू त्यो सुन्ने मुडमा अथवा छन्,
थिए छन्। त्यहाँ 4 जना वडाध्यक्षहरू थिए, बडा पीडा व्यक्त गर्थे उनीहरू।
उनीहरूको गुनासो चाहिँ के?
उनीहरूको गुनासो पनि यही, हाम्रो के छ सर तल, हाम्रो केही पनि छैन, प्रोक्योरमेन्ट ऐन र माथि सरकारले तोकेको छ, उसले यो गर भनेको कुरा हामीले गर्ने हो, हामी केही पनि गर्न पर्दैन, नामको मात्रै सरकार छ।
जनप्रतिनिधि त नामको मात्रै सरकार भयो, सबै चलाउँछ सिंहदरबारले, प्रदेश सरकार, स्थानीय सरकार सब बन्यो, केही छैन।
अनि त्यो छ, त्यसमा पनि त्यो वडाध्यक्ष एउटा पार्टीको छ अनि माथि मेयर र अर्को पार्टी छ भने त्यो वडाध्यक्षले केही गर्न सक्ने पनि भएन।
त ढुङ्गा खानी र यो जुन क्रसर उद्योग, यसले पनि ड्यामेज गर्यो यसको प्रकृतिमाथि।
म यसमा गऱ्यो हो, यसमा उहाँहरूले भनेको कुरा, अब उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो पुरा नोट मेरो त्यसमै छ सर।
उहाँहरूले के भन्नुभयो भन्दाखेरि मैले पनि त्यसरी गरेको थिएन, अरूले पनि अध्ययन गरेको थिएन। एकजना त्यहाँको युवा साथी, नाम मैले बिर्सेँ, यहाँ छ, बडा सटिक एनालिसिस उनको, उनले बडा अलि आक्रोशपूर्ण तरिकाले कुरा राखे। 12-14वटा जुन क्रसरहरू छ, त्यो क्रसरहरूले गिटी पेलेर त्यो ढुङ्गा पेलेर निकालिएको धुलो हुन्छ नि, त्यो धुलो लगेर खोलाका डिलमा थुपार्दै गयो, डोजरले थिच्दै गयो, फेरि निक्ल्यो, थुपार्यो। भनेपछि 15 वर्षदेखि त्यो एउटा पाहाड बन्यो खोलाको छेउमा। हामी हिँड्दा हेर्थ्यौँ नि त्यो छेउछेउमा त्यो डिलमा त्यो बाटासम्म आएको, त्यस्तो हुँदै हुँदै गयो। अब रोसी खोलो र सुनकोसी जो माथिबाट त्यो बगडे आयो, माथि खानी खोल्न दिएका कारणले त्यो ढुङ्गा निकाल्दाखेरि त्यो ढुङ्गा पड्किएर आउँदा माथिको बाढी चाहिँ त्यो माटो जति त खोलाको पिँधमा गयो, खोला माथि आउन थाल्यो। अब माथिल्लो ठाउँबाट जब पहिलो यो क्रसरले थुपारेको माटो बगाएर तलतिर हाल्यो, खोलो त माथितिर चढ्यो नि त, अनि खोलो त खेतमा पस्यो। अब तलतिर आइसकेपछि क्रसरको धुलो फेरि लडायो, झन् गर्दै गर्दाखेरि उनीहरूको भनाइ यदि सरकारले यो क्रसरको धुलो त्यहाँ लगाउन दिएको थिएन र क्रसरहरू स्थापना गर्दाखेरि खोलालाई यसरी जता पायो त्यतै खोल्न दिएको थिएन भने खोला एउटा किनारबाट जान्थ्यो, अनि बाढी आउँदा त त्यसले अलिकति माथि आए पनि त्यसले त तल खलेर जान्थ्यो, खोलो त गहिरो हुन्थ्यो। तर यसपालिको दुर्भाग्य उहाँहरूको भनाइ के भने यसपालिको बाढीले खोलो तल होइन माथि चढ्यो, अनि माथि चढेपछि त सबैका जग्गा लग्यो भनेपछि 320जना परिवारको लग्यो। एकजना महिला, उहाँका 6वटा माछा पोखरी पुर्यो। अहिले उनीहरू सुकुम्बासी भएर रेड क्रसले दिएको 18,000 अनि त्यसपछि एक बोरा चामल, एउटा तेलको भरमा उनीहरू बसेका छन्। त्यस्ता मान्छेहरूको लोकल स्थानीय सरकारका पदाधिकारीहरूले र त्यहाँ प्रशासकीय अधिकारी पनि थिए त्यो नगरपालिकाको गाउँपालिकाको, उनले भनेअनुसार 320 जना छन्।
320 जना।
20 जना आज
त त्यो जुन ढङ्गले जुन त्यो खानी, ढुङ्गाको खानी र क्रसर उद्योग, त्यो कसको अनुमतिमा प्राप्त हुन्छ?
सरकारको सर, यो त केन्द्रीय सरकारको, यो चाहिँ जस्तो स्थानीयको होइन, त्यो चाहिँ जस्तो केन्द्रीय सरकारले लाइसेन्स दिएछ नि, लाइसेन्स उनीहरूले दिएछ।
सरकारको, केन्द्रको, स्थानीयको होइन, स्थानीयको होइन, प्रशासन केन्द्रबाट उनीहरूको पहुँच त्यस्तो
बिचमा यो कहिले हो, कुनचोटि हो, अघिल्लोचोटि हो कि पछिल्लोचोटि हुँदा एकपल्ट रवि लामिछाने गृहमन्त्री भएका बेला रोकियो, अनि निकै दौडादौड पनि भयो, पछि स्वाट्ट खोल्यो नि। त्यसपछि ती क्रसर उद्योगहरू झन् बढी त्यो चाहिँ प्रोत्साहित भएर त्यो गर्न लाग्यो।
ठुलो ठुलो अपराध जस्तो भयो। यो त
अब यसमा अब यिनीहरूको विरुद्धमा लड्न सक्ने ताकत तपाईँ र हाम्रो छैन। त्यहाँ मान्छेहरू आतङ्कित छन्, सरकार यसको बारेमा कारवाही गर्दैन। ती व्यक्ति पहिलो कुरो आज सत्तामा भएका, अब त्यसलाई के छ न, यसलाई न यसरी भन्दा म कसरी भन्न चाहन्छु सर भने, ती क्रसर उद्योगहरू म प्रधानमन्त्रीको पार्टी लगायत गठबन्धनको नेपाली काङ्ग्रेस र माओवादी लगायतका अरू जो पार्टीहरू छन्, तपाईँहरू ती क्रसर उद्योगहरूका मान्छे हाम्रा होइनन् भनेर स्टेटमेन्ट जारी गर्नुहोस्।
सब सेटिङमा हुन्छ, सङ्गठित ढङ्गले उनीहरू केन्द्रदेखि तलसम्म,
7 दिनभित्र तपाईँले स्टेटमेन्ट जारी गर्नु भएन भने हामीहरू जस्ता बौद्धिकहरूले ती तपाईँहरूका मान्छे हुन् भनेर हामीले अनुमान गर्नुपर्छ। त्यो यो बेनिफिट अफ डाउट दिउँ, उहाँहरूले त्यसो, सरकारले त्यस्तो गर्न चाहेको थिएन, यिनीहरूले फटाइ गरे भने त कारवाही गर्नु पऱ्यो नि त, यिनीहरूलाई बोलाइयोस् र यो क्रिमिनल ल्याबिलिटीमा जवाबदेही बनाउनु पऱ्यो। मेरो भनाइ त्यही हो।
उनका कारणले त्यत्रो क्षति भयो।
यो जुन चाहिँ भनौँ न करिब करिब 5000 रोपनी जमिन जुन सर्वनाश भएको छ, त्यहाँ मैले फेसबुकमा एउटा सानो क्लिप हालेँ सर, एकजना अलिकति बिस्तारै बोल्ने एकजना भाइ र अर्को एकजना महिला, 80 वर्षका बुढा मान्छे छन्, बाख्रा पहिरोले लड्यो, उनी एक्लै छिन्। उनी के भन्छन् भने भैँचालोले घर लगेको भए त मकै र धान फल्थ्यो, खान पाउनु, अब बारी चाहिँ छैन, सरकारले 2 लाखको घर बनाइदिएर पनि के गर्नु, अनि 2 लाख घरै बनाउँदा पनि पहिला 1 लाख दिन्छ, अनि तल बनायो, अनि अर्को प्रोक्योरमेन्टको कुरो। र फेरि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि त्यो घर बनाउन दिएको पैसाको बिल, त्यो फलाम किनेको बिल र सिमेन्ट किनेको बिल ल्याएर बुझाउँदा भ्याट तिरेको चाहिँदो रहेछ। अनि उहाँहरूले दिया त्यो जुन अनुदान छ नि घर बनाउन, त्यो त सबै भ्याटमा जाँदो रहेछ नि त फेरि। अनि उहाँहरूले गएर कि घर बनाइदिनु कि त्यो 1 लाख रुपियाँ पाएको हो भने एकैलो कुरो। तर अहिलेसम्म सरकारको कोही पनि प्रतिनिधि त्यहाँ गएको छैन। यो 300 जना मान्छेहरूलाई कसरी बसोबास गराउने हो भन्ने टुङ्गा छैन, उनीहरू आतङ्कित छन्। त्यो ठाउँ अहिले चाहिँ भनौँ न, म अनुरोध गर्छु सरको टेलिभिजन पनि एक दिन गएर त्यहाँ हेर्नुहोस्। तर तपाईँ चाहिँ पुरै बिहान चाहिँ एउटा मानसिक रूपबाट तयार भएर जानुपर्छ। मानिस कुवा कुवा गरेर रुन थाल्छन्। म त्यहाँ गएँ, म रातभरि सुतिनँ, भोलिपल्ट काठमाडौँ आएँ, भोलिपल्टै काठमाडौँ आएर यो ल पहिला यो तथ्याङ्क बनाऊ, यो तथ्याङ्क को कसको हो, नाम ठेगानासहित कति रोपनी गयो, कस्तो थियो, बारी थियो, खेत थियो, कति उत्पादन हुन्थ्यो, त्यो टोटल नगरपालिका गाउँपालिका उहाँहरूसँग भेटेर त्यसको तथ्याङ्क बनाएर लिएर आउँ र एकदम राम्रो रिपोर्ट बनाएर आन्दोलन अभियान होइन, यति क्षति भएको छ भनेर प्रधानमन्त्री क्याबिनेटमा हामीले यो निवेदन दियौँ। त्यसपछि सरकारले के गर्छ हेरौँ। तर त्यो एउटा प्राकृतिक प्रकोप के प्राधिकरण भन्ने छ नि, त्यसको अध्यक्ष वा सचिव के हुनुहुन्छ मलाई थाहा छैन। उहाँ किन जानु भएन अहिलेसम्म? यो मेरो प्रश्न होइन, तपाईँ सुनिरहनु भएको छ भने प्राधिकरणको प्रमुखज्यू तपाईँ सुन्नुहोस्, यो त्यहाँका जनताको कुरा हो। गृहमन्त्री मेरो असाध्यै मिल्ने मित्र हुनुहुन्छ रमेश लेखक, उहाँप्रति पनि जनताको ठुलो गुनासो छ। उहाँ खुरकोट गएर 15 मिनट बस्नुभयो, नेपाली काङ्ग्रेसका केही कार्यकर्तासँग भेट्नुभयो, जनताले भेट्न चाहेका थिए, उहाँ तलतिर नेपालकोट झरेर ती गरिबहरूसँग एकछिन कुरा गरिदिएर त्यो उहाँ जानु भएन। तपाईँहरू शासन गर्नका लागि, जनताका कल्याणका लागि काम गर्नुहुन्छ। दोस्रो कुरो, अनि आइजिपी साहब त्यत्रो लथालिङ्ग तपाईँकै प्रहरी स्टेसन जम्मै भएको छ, तपाईँ जानुभयो कि भएन? गृह सचिवजी तपाईँ जानुभयो कि भएन? अनि सडक विभागका डाइरेक्टरजी तपाईँ जानुभयो कि भएन? बाढीले लाग्छ लड्छ आफ्नो ठाउँमा छ, तपाईँहरूले गराउनु भयो भने होइन, तर त्यसपछि हेर्ने जवाबदेही को? किनभने कर तिरेको छ त ती गरिब जनताले त, तिनीहरूले त मालपोत तिरेको छ, तिनीहरूले बाटोमा दोकान राखेर कर तिरेको छ, जसका करले तपाईँहरू तलब खाइरहनु भएको छ। मेरो भनाइ कति हो भन्दाखेरि जिम्मेवार सरकारले नागरिकप्रति उत्तरदायी हुनुपर्छ। त्यसकारण एउटा भनाइ छ नि, जिम्मेवारी बेगरको स्वतन्त्रता निरङ्कुशतामा जान्छ, स्वतन्त्रता बेगरको जिम्मेवारी दासतामा परिणत हुन्छ। जनता दासमा परिणत भएको छ, स्वतन्त्रता छैन, जिम्मेवारी मात्रै छ कर तिर्ने। शासकहरू स्वतन्त्र छन्, जिम्मेवारी छैन, त्यसकारण उहाँहरू निरङ्कुश भइरहनु भएको छ। त्यसैले राष्ट्रलाई मैले पटक पटक सरकै उसमा भने नि, देशले लोकतन्त्र त पायो, तर त्यो लोकतन्त्रका नाममा बनेको भोटतन्त्रले एकातिर स्वतन्त्रता, जिम्मेवारी बेगरको स्वतन्त्रताको निर्माण गर्यो, आजका शासक र तलका निकाय त्यही हुन्। अर्कोतिर जनताले कर तिरिरहनु पर्ने जिम्मेवारी, स्वतन्त्रता बिनाको जिम्मेवारी जनतालाई दास बनाइएको स्थिति छ। र मैले यो देखेपछि यो एउटा घटना हो, यस्ता घटना मैले यो 5-6 महिनामा हेर्दाखेरि पहिराका घटना डडेलधुरादेखि मैले पूर्व उदयपुरसम्म जाँदाखेरि
यो पूर्वको मात्रै होइन, पश्चिमतिर सबै नेपालमा हरेक क्षेत्रमा यस्तै छ।
पश्चिममा पनि छ सर। अब यहीपल्ट नभएर अघिल्लो पल्ट जाँदाखेरि हामी डडेलधुरा जाँदाखेरि डडेलधुराको 3 किलोमिटर बाटो गएर डडेलधुराबाट आउने साथीहरू त्यहाँ अड्किएर 3 दिनमा हिँडेर तल झर्नुभयो। फेरि पनि मेरो भनाइ के भने यस्ता चिज हुन्छन्, तर
सर, एउटा चिजको बताइदिनुहोस् त, जब बाढी पहिरोले व्यापक जन र धनको क्षति गर्यो, खरबौँको नोक्सान गर्यो, त्यसको लगत्तै कैयौँ नेपाली साहु महाजनहरू, व्यापारीहरू, उद्योगीहरू र दात्री राष्ट्रहरू, विभिन्न छिमेकी देश लगायत चीन लगायत कैयौँ देशहरूले पनि राहत स्वरूप अर्थात् अनुदान सहयोग विभिन्न ढङ्गले सहयोग प्रदान गरेको, सरकारको प्रधानमन्त्री त्यो उद्धार कोषमा प्रशस्त पैसा जम्मा भएको सुन्नमा आएको थियो। दिनौँ ओलीजीको नाममा घोषणा भएको मात्रै सुनिन्थ्यो। त्यो कतै कसैलाई केही दिएको ओरेको केही सुनिन्छ? के छ त त्यो पैसा के भयो?
त्यहाँ चाहिँ छैन। हामीले रिपिटेडली सोधेका छौँ सर, त्यहाँ एकचोटि होइन, मसँग गएका विद्यार्थीहरू लगायत हामीले एकजनाले 5 चोटि सोध्यौँ होला।
त पैसा त आएको थियो, त्यो पैसा कहाँ गयो?
त्यहाँका मान्छे अब उहाँहरूले लगेर मान्छेले ढाँटेका छन् भने तपाईँहरू गएर त्यो मान्छेको बारेमा अध्ययन गर्नुहोस्। तर रेड क्रसको प्रतिनिधि, वडा अध्यक्ष, गाविसको प्रशासकीय अधिकृत, तीनजना वडा अध्यक्ष छ, करिब करिब 70-80 जना पीडितहरू हामी राउन्ड टेबल त्यो कुर्सी बसेका थियौँ। उहाँहरूको भनाइ के भने जम्मा अहिलेसम्म आएको राहत 18,000 रेड क्रसले दियो। रेड क्रसप्रति मान्छे बहुत खुसी थिए। तुरुन्तै रेड क्रसले 18,000 लगिदियो, टेन्ट दियो, त्यो टेन्टमा बस्यो, एक बोरा चामल पनि दियो, अरू सबै लगिसकेको थियो, खान पाइयो, तेल भुटेल दियो रेड क्रसले गर्यो।
त्यो त रेड क्रसले दियो, सरकारको तर्फबाट त केही भएन।
त्योभन्दा बाहेक स्थानीय निकायले पनि केही दिन सक्ने सम्भावना त छ, तर वडाध्यक्षको भनाइ के भने कसरी दिनु त्यो? किनभने प्रोक्योरमेन्टमा त्यो दिने वितरण प्रणालीमा हामीले दिने जुन अधिकार हो कि होइन त्यो पनि छैन। हामीसँग भएको पैसा उहाँहरूलाई खाना लाउनका लागि केही दिउँ भनेर भन्दा पनि हामीले त्यो दिन सक्ने स्थिति छैन। एक दोस्रो कुरो, यस्तो इमर्जेन्सी परेका बेला त त्यहाँ छ 320 जना मान्छे घरविहीन हुनु भन्ने सानो घटना होइन नि सर। त्यहाँ त तत्काल सरकारको प्रतिनिधिहरू, जग्गाको मान्छे, भूमि सुधारको मान्छे, नापीको मान्छे, गृहको मान्छे क्याम्प राखेर बस्नुपर्ने होला नि त्यहाँ गएर।
त्यो क्याम्प राखेर अनि अर्थ मन्त्रालयको प्रतिनिधिहरू गएर उठेको राहत त्यो पनि हेरेर कसको घर भत्किएको छ घर भत्काउन दिने, कसको जग्गा छ त्यो त सबै लगत लाउने, तत्कालै ती मान्छेहरूसँग कुरा गरेर उहाँहरूलाई कहाँ इन्टिग्रेटेड बसोबास गराउने हो त? किनभने अब घर मात्रै बनाइदिएर त भएन, बारी त छैन, बारी त बन्ने स्थिति छैन सर। यो घरभन्दा ठुल्ठुला ढुङ्गा छन्, के गरेर बारी भन्नु र अब? भनेपछि उनीहरूको बसोबास गर्ने कुरा के हो भन्ने कुरामा सर्वे, छलफल, योजना स्थानीय निकायलाई प्रयोग गर्नुपर्ने होला। तर आजसम्म 81 वर्षका बुढाको घर लड्या छ, भतिजोको घरमा बसिया छ, 18,000 लिएर भात खाएर बसिया छन्, उनीहरूसँग केही पनि छैन, उनीहरूका बाख्रा समेत डुबिया थिए, कसैले निकालिदियो। अब भनौँ न त्यो एकजना महिला जसले आफ्नो पैसा लगानी गरेर सरकारलाई कर तिरेर 6वटा माछा पोखरी बनाएको थियो आफ्नो जग्गामा, त्यो 6वटा माछा पोखरीको लगानी सरकारले लोन लिएर, ब्याङ्कबाट लोन लिएर ल्याएको त्यो तिर्छ, कोअपरेटिभबाट ल्याएको तिर्छ। यो तत्काल खोजेर यो चाहिँ ठुल्ठुला नेताले करोडौँ औषधि उपचारमा खर्च गर्न मिल्ने यो क्षतिपूर्ति दिनु, यो दिनुपर्छ कि पर्दैन?
त के भयो त? जो लोकतन्त्र भनिन्छ, परिवर्तन आयो भनिन्छ, जनताको सरकार भनिन्छ, गाउँ तहसम्म सरकार, प्रदेशमा सरकार, केन्द्रमा सरकार, जनताले निर्वाचित गरेको भन्छ, यो के भयो त?
होइन सर,
यो प्र्याक्टिसमा के भयो त भनिन्छ?
अहिले पछिल्लोचोटि ब्रिटिस, फ्रेन्च र अन्य यो चाहिँ थर्ड वेभ डेमोक्रेसीको कुरा गर्छन् नि, उनीहरूले डेमोक्रेसी भन्न छोडे। जुन लिबरल डेमोक्रेसी बेलायतको अहिले चाहिँ प्रधानमन्त्री भएको 3 महिनामा 30 लाखले सही गरेर बुझाएको लोकतन्त्र छ, यो लिबरल फासिजम हो भन्ने आयो नि त कन्सेप्ट।
लिबरल फासिजम
फासिजम जस्तो चारवटा व्यवस्था अहिलेसम्म यो रसियन दार्शनिक युगिन पुट के अरे दुगिन र अर्को एकजना फ्रेन्च दार्शनिक पनि भन्छन्, चारवटा तपाईँको तिनवटा व्यवस्थाहरू। पुँजीवादले वातावरण पनि समाप्त गर्यो, आम मान्छेलाई पनि समाप्त गर्यो र आफै धाराशायी भयो। समाजवाद कुन बाटोमा जानको लागि ल्याइएको थियो त्यो बाटोमै हिँड्दिएन, परिणामस्वरूप समाजवादले आफ्नो उद्देश्य पनि पुरा गर्न सकेन। चिनियाहरूले आफ्नो ढाँचाको बनाए, अरू समाजवाद पनि त्यो लक्ष्यतिर गएन। युरोपमा बेग्लै खालको समाजवाद, अन्त बेग्लै खालको, अनि फासिजम आयो जो हिटलर र मुसोलिनीको थियो, त्यसले त मान्छेको नरसंहार गर्यो। अहिले यो लोकतन्त्र जुन भोटतन्त्रको नामको लोकतन्त्र छ, यो लोकतन्त्रलाई अहिले नयाँ दार्शनिकहरू, पोलिटिकल साइन्टिस्टहरूले यो लिबरल फासिजम हो। किनभने यहाँ निर्वाचन जितेर गएका केही मान्छेहरू सत्तामा बस्छन्, कर प्रयोग गर्छन्, आफू मोजमस्ती गर्छन् र जनतालाई कुनै सामाजिक कल्याणका कुराहरू दिँदैनन्, सुरक्षा दिँदैनन्। राजनैतिक अस्थिरता, उत्पादनविहीनता र राज्यको सुरक्षा कम्प्लिटली ध्वस्त बनेको र खास गरी हाम्रो जस्ता डेभलपिङ कन्ट्रिजको जुन निर्णय गर्ने सो अधिकार हुन्छ नि राज्यको, देश स्वाधीन छ, देश सार्वभौम छ, तर एउटा प्रोजेक्ट बनाउँदाखेरि पनि विदेशीको डिक्टेसन हुन्छ, एउटा बिजुलीको उद्योग बनाउँदा पनि विदेशीकै हुन्छ, अनि हरेक चिज निर्णय गर्दा कलेज खोल्दाखेरि पनि विदेशीको डिक्टेसन हुन्छ।
मतलब नाम मात्रको स्वतन्त्र
भनेपछि सो निर्णय सिद्धियो, यो नव उपनिवेशवाद हो भन्दै यो डेमोक्रेसी, यो दार्शनिकहरू के भन्छ भने यो नव उपनिवेशवाद, नव उदारवादबाट पलाएको जुन एउटा गम्भीर चुनौती हो, यो नव उदारवादले युरोपको लिबरल डेमोक्रेसीलाई लिबरल फासिजममा कन्भर्ट गरिरहेछ। अहिलेको बाइडेन हेरौँ न, बाइडेनको गतिविधि हेरौँ न, लडाइँ विश्वयुद्धमा लान उसले के गरिराखेको छैन। त्यसकारण यी चिजहरू चाहिँ गर्दाखेरि हामी नेपाली जनताहरूले बुझ्ने कुरो यो हो।
त के बुझ्छन् यसले? के नयाँ परिस्थितिमा मुलुकलाई प्रवेश गराउँदैछ, यसको अर्थ त्यो खालको चेतना जागृत हुँदैछ कि त्यहाँ छैन?
होइन, अब बुझ्ने त मूल छलफल कहाँ हुने सर? तपाईँको कोही लुगा फ्याँकेर सडकमा कुदेका छन्। अब भनौँ न, मैले एउटा कुरा प्रतिवाद गरिराखेको कुरो, मारवाडी पनि यो देशका नागरिक हुन्, मारवाडी हुन्, सर र म बाहुन होला, उनीहरू अलि पछि भएर नागरिक भएला, सरकारले नागरिकता त दिइसक्यो नि त। उनीहरूलाई मारवाडी समुदाय भनेर समुदायको रूपमा चिन्न सकिन्छ।
सबैलाई भन्न मिल्दैन।
तर अब के भने ती मारवाडी 9 जना माडेलाई ल्याएर सडकमा काट्नुपर्छ भन्ने राजनीति एकातिर छ, यस्ता अराजक कुराहरू आउँछन्। अर्कोतिर तपाईँको के भन्दाखेरि शासन कहाँ हो त? मैले शासन महसुस गर्ने त त्यो तेलको त्यो के अरे नेपाल कोर्टमा होला नि त, त्यहाँ शासन छैन, त्यहाँ एउटा लिखुरे पुलिस छ बिचरा, त्यो पुलिसहरू मसँगै बसेका थिए त्यति बेला, के गर्नु त्यो 4 जना पुलिसले? कुन दरबन्दी छ सर के अरे तपाईँको भनेर भन्दा, सर म असैको दरबन्दी छ। अनि के छ तपाईँहरूको भन्दा, सर त्यति बेला त भाग्यले बाँचियो नि, होइन, पुलिसको हालत त्यो छ, कहीँ रेस्क्युको कुरो छैन। भनेपछि यो फासिस्ट सिस्टम जो लिबरल हो, किन लिबरल हो भने भोटतन्त्र छ, भोटतन्त्रले अशिक्षित मान्छेहरू चाहन्छ, राँगा काटेर भोट जित्नुपर्छ, त्यसकारण यो यसको नियतै मान्छेलाई अशिक्षित बनाउने हुन्छ, चेतनहीन बन्ने बनाउने हुन्छ। त्यसकारण यो बहस देशमा नागरिक समाजबाट उत्पन्न हुनुपर्थ्यो अनि देशलाई चेतनाबाट यसको कस्तो डेमोक्रेसी, मैले त भन्दै आएको कुरा छ नि सर, मैले के भनेको छु भने जबसम्म लोकतन्त्र, त्यो लोकतन्त्र हाम्रो भाषामा गङ्गाको उत्तरपट्टिको जुन हिमवत खण्ड छ, हाम्रा धेरै पण्डितहरू भारतवर्ष भन्छन्, हामी भारतवर्षको मान्छे होइन, हामी हिमवत खण्डको मान्छे हो। हिमवत खण्ड भने गङ्गाभन्दा उत्तर हो। त्यही कारण हिजो उताकाले यता गङ्गा नदी तरेर पनि आउँदा अपशकुन हुने भनेर भीम विशालले बुद्धलाई पारिपट्टिबाट उत्तरपट्टि जान बिदाई गरेका थिए। अनि हामीले त समुद्र तर्न हुँदैन भने त्यो समुद्र भने त्यही गङ्गा नदी थियो हाम्रो। यो हिमवत खण्डमा हामीले छवटा सभ्यता जुन देख्यौँ, सिन्जाको सभ्यता, मगरात सभ्यता, नेवा सभ्यता, किराँत सभ्यता अनि मिथिला सभ्यता र थारू सभ्यतामा एउटै शब्द छ। यी सबै सभ्यताहरूमा यो राजा निर्वाचित गर्ने प्रणाली हो हाम्रो, त्यसैले जनपद भनिन्थ्यो। त्यो राजा निर्वाचित गर्ने हाम्रो जुन संस्कार हो, हामी यो हिमवत खण्डका ती सबै हिमवत खण्डका यी देशहरू चाहिँ थोरै थोरै केही उता गए पनि हामीसँग छन्। छवटा सभ्यताको प्रतिनिधित्व नेपाल गर्छ आज, त्यस कारण हिमालयन सभ्यता छवटाको भनेर हामीले भनेको कुरा त्यो। त्यो सभ्यतामा एउटा शब्द प्रयोग भएको छ, त्यो नागरिक तन्त्र हो, लोकतन्त्र होइन।
लोकतन्त्र होइन, नागरिक तन्त्र।
होइन, उति बेला बजीसँग जहाँ वैशाली थियो त्यसले नागरिक तन्त्र भन्छ। त्यस कारण म यो लोकतन्त्र भन्ने शब्द कहिले पनि प्रयोग गर्दिनँ, म जहिले पनि नागरिक तन्त्र भन्छु, किनभने नागरिक तन्त्रमा जिम्मेवारी र स्वतन्त्रता दुइटै हुन्छ। नागरिक स्वतन्त्र हुन्छ, त्यसकारण जिम्मेवार हुन्छ, शासक जिम्मेवार हुन्छ, त्यसकारण स्वतन्त्र हुन्छ। र यो नागरिक तन्त्रलाई सामाजिककृत गर्नुपर्छ हामीले। सामूहिक, जस्तो स्क्यान्डिनेभियामा उनीहरूको संस्कारै सामूहिकरण हो। त्यसकारण यो सामाजिककृत नभएको जम्मा के रहेछ भन्दाखेरि यो अहिलेको लोकतन्त्रको विकासको ढाँचा के रहेछ भने केन्द्रले बजेट प्रदेशमा पठायो, अनि प्रदेशले स्थानीय तहमा पठायो, अनि ओडामा 1 करोड पुग्यो मानिलिउँ सर। यहाँ के हो, यहाँदेखि यहाँसम्म बाटो बनाउनु थियो। सामाजिक हैसियत भएको डेनमार्क, चीन, अहिलेको कोरिया, दक्षिण कोरिया, त्यही सिङ्गापुरमा के हुँदो रहेछ भने वडाध्यक्षले त्यो सरकारको प्रतिनिधिले घोषणा गर्दो रहेछ, तपाईँहरूको 2 किलोमिटर बाटो बनाउन 1 करोड पैसा आयो, ल कहाँ बनाउने निर्णय गर्नुहोस् जनतालाई भन्दो रहेछ। यो टोलमा स्कुल छैन, यो टोलमा स्कुल छ, स्कुलले बच्चा बच्चीहरूलाई गाह्रो भएको हुनाले पहिला यहाँ पिच गरौँ भनेर जनताले निर्णय गर्दा रहेछन्। अनि त्यसपछि टेन्डर खोल्दो रहेछ। टेन्डर खोलेपछि टेन्डर हाल्दा रहेछन् 10-12 जनाले। टेन्डर चाहिँ वडाध्यक्षले छान्दो रहेन रहेछ क्या। 20, 25, 30 जनाको जुन नागरिक समूह हुन्छ नि, त्यसका अगाडि टेन्डरवालाले म यसकारण मेरो राम्रो छ भनेपछि ती जनताले छान्दा रहेछन्। अनि त्यहाँ भ्रष्टाचार भएन नि। यहाँ टेन्डर कसले छान्छ? प्रोक्योरमेन्ट लगाएर वडाध्यक्ष र उसले। अनि त्यो पैसा के हुँदो रहेछ, म बसेको काठमाडौँमा त्यो जुन ठिमी छ सर जानु भएको छ, त्यो हनुमन्ते खोलामा पुल कति वर्ष लड्यो, कति वर्ष अहिले त बनाउनु पनि छोड्यो, त्यो पुल कहिले भाँचिन्छ हेर्नुहोस्। त्यो कतिचोटि टेन्डर भयो, अनि टेन्डर कहिले हुने मङ्सिरमा, अनि त्यसले बनाउनु कहिले थाल्ने, फागुनमा खाँबा हाल्ने, अनि त्यसपछि ढिलो ढिलो गर्ने, अनि त्यसपछि जब वैशाख र जेठमा पानी आउँछ खर्ला खुर्ला लान्छ, फेरि अर्को साल त्यही 3 वर्ष पछाडि हामीले विरोध गरेपछि अहिले त्यो पुल। यो जबसम्म विकासको जिम्मा स्वयं जनतालाई दिँदैन, तर त्यो उपभोक्ता समिति बनाएर ठगेर होइन, नागरिकलाई निर्णय गर्न दिँदैन, तबसम्म विकास कसरी हुन्छ? त्यसकारण यसलाई नागरिक तन्त्र भनिन्छ।
त यसको अर्थ राज्यका हरेक अङ्ग प्रत्यङ्गमा समस्या छ, तदर्थबाट चाहिँ अब चल्ने रहेन, ठुलो सङ्कटमा छ।
समस्या मात्रै होइन सर, यो बाढी र आन्दोलन त अपराध देखियो नि त त्यहाँ त। जस्तो उदाहरणको लागि बाढी प्राकृतिक प्रकोप प्राधिकरणको अध्यक्षले यी ठाउँमा पुगेर जनताको दुःख सोध्दैन भने त्यो पद कसरी जनसेवाको पद हो र? त्यसले त अपराधीकरण भयो नि, किनभने तल बाढी आएको कारण त के छ, क्रसरले थुपारे माटो छ, त्यो जाँचबुझ गरेर त्यो व्यक्तिले गलत गरेको थियो, स्वीकृति लिएर त्यो बाटोमा थुपारेको थियो, यति मात्रै भनौँ न। ल सरकारको स्वीकृति लिएर थुपारेको रहेछ भने सरकारले दियो, उसलाई गाली नगरौँ, सरकारले गल्ती गर्यो, तेरो सुराज्य तेरो सुशासनको कम। तर सरकारलाई स्वीकृति नलिकन यदि त्यो मान्छेले त्यो सार्वजनिक जग्गामा यो थुपारेको थियो भने त्यो मान्छेलाई आजसम्म पक्रेर लिएर कारवाही गर्नुपर्ने दायित्व कसको हो?
तदनुरूप जो जसले जे प्रकृतिको जुन ढङ्गको अपराध गरेको त्यस उप जिम्मेवार बनाउने, त्यो खालको राज्य संयन्त्र र त्यस्तो खालको शासन, सुशासनको कल्पना गरियो।
जिम्मेवारी हुनु पर्यो। हो, यो प्राधिकरणले गएर अध्ययन गरेर यो क्रसरहरूले फटाइ गरेर जनता मारेछन् भनेर रिपोर्ट प्रधानमन्त्री कार्यालयमा लानुपर्ने, ऊ त गएकै छैन। अनि म मेरा विद्यार्थी पठाएर त्यो रिपोर्ट बनाएर ल्याएर प्रधानमन्त्रीकोमा पठाउन खोजिरहेको छु।
बहुत राम्रो, बहुत बहुत राम्रो, बहुत राम्रो प्रयत्न,
मैले जनतालाई कमिटमेन्ट, अनि मलाई बडा पीडा भयो सर त्यस दिन। मैले के भन्ने त्यहाँ, म त सरकार होइन, मसँग 5 रुपियाँ पनि छैन। अनि मैले जनताका अगाडि कमिटमेन्ट गरेर आएँ, त्यो लाइभमा त्यति बेला आएको थियो। मैले भने मसँग एक पैसा पनि छैन, म तपाईँहरूलाई के गर्न सक्दिनँ। एउटा दुईवटा बच्चा बच्ची तपाईँहरूको पढाउनु पऱ्यो भने भोलि लगेर म पढाउँला, तर म यहाँ आज यति छोटो समयमा कुरा गरेर हुँदैन, तपाईँहरू सबैसँग छलफल गर्छु, म साथीहरूलाई पठाउँछु, मेरा टिचरहरू र विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरू आएर तपाईँहरूसँग व्यक्तिगत भेटेर जस्ताको तस्तै, बढाएर पनि होइन घटाएर पनि होइन, जस्ताको तस्तै रिपोर्ट बनाएपछि म प्रधानमन्त्री कार्यालयमा यो रिपोर्ट पेस गर्छु, मैले गर्न सक्ने। अनि त्यहाँ एकजना त्यो भाइ के ए सरले यति मात्रै गरिदिनु भयो भने त सरलाई त धर्म लागिगयो नि त, सरले त गर्ने यति नै हो। पीडा यस्तो निरीह जनता बसेका ठाउँमा तपाईँ हामी पिन्जडामा हाल्या ढुकुरलाई बाहिरबाट सियोले घोचे जस्तो त नगर्नुहोस् न यी गरिब जनतालाई।
बहुत राम्रो। यहाँले यति सुसूचित गराउने प्रयत्न गर्नुभयो, आम दर्शकका सामुन्ने नेपाली जनको पीडालाई सार्वजनिक गर्ने प्रयास गर्नुभयो। यहाँलाई हार्दिक
आज मलाई पनि बडा सन्तुष्ट भयो सर।
हार्दिक धन्यवाद।
सधैँ राजनीतिक गफ गरिन्थ्यो, आज मैले जनताका कुरा बोले जस्तो, आज जनताको पीडा महसुस गरे जस्तो भयो मलाई।
अलिक पृथक विषयमा गरियो, बहुत खुसी लाग्यो, बहुत खुसी लाग्यो। धन्यवाद Sir.
Thank you sir.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, वरिष्ठ अधिवक्ता। बाढीपहिरो र नेपाली जनको समस्या र मूल कारक पक्ष को हो, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।